दर्शकबिन, कैलालीमा हरेक वर्ष चाहिँ यस वर्ष पनि बर्दगोरिया धाममा माघी मेला लाग्दैछ। कसरी यो मेलालाई सभ्य र भव्य बनाउँदैछ, यस विषयमा प्रत्यक्ष कुराकानीको लागि बर्दगोरिया गाउँपालिका वडा नम्बर 2 मा रहेको बर्दगोरिया धाममा पुगेको छु। हामीसँग स्टल संयोजक गुलबदन थारु हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्कार।
कति स्टल बुकिङ भयो अहिलेसम्म?
अहिलेसम्म हाम्रो मेलाको चाहिँ बर्दगोरिया मेलाको हाम्रो 134 पुगेछ अहिले।
134 पुग्यो।
हजुर, अहिलेसम्म। र अहिले आउँदैछन् लगभग हाम्रो यहाँ लटरपटर 200-250 जति दोकान पुग्ने हो हजुरको।
यहाँको व्यवस्थापन कसरी गरिराख्नु भएको छ?
व्यवस्थापन अब यस्तो छ हाम्रो, हेर्नुहोस् हामी होइन पहिला स्थल बुकिङ दर्ता शुल्क 200 रुपियाँ लिन्छौँ। अनि त्यहाँपछि लास्टमा जति फिट लिनुहुन्छ फिटको 250 हिसाबले हामी कर लिन्छौँ हजुरको।
250 रुपियाँ फुट दिनुहुन्छ।
हजुर, 250 रुपियाँ फिट। अनि जो आफ्नो टेन्ट सेन्ट जो आफ्नै हिसाबले ल्याउनुहुन्छ त्यसको चाहिँ हाम्रो केही पनि छैन। अनि त्यो लाइट छ जो लाइट लगाइदिन्छ ऊ लाइटवालासँग ऊ सम्पर्क गर्ने, ऊ एक नाइटको 150 रुपियाँ लिन्छन् कि केही हिसाबले लिन्छन्, उनीसँग सम्पर्क गर्छन् उनीहरू।
जसरी यहाँ थुप्रै व्यापारीहरू आउनुहुन्छ, उहाँहरूलाई फाइदा हुन्छ?
अब फाइदा हुन्छ होला तब त आउनुहुन्छ, न त किन आउने त्यहाँ बिना फाइदाको कोही आउने।
कहाँ कहाँबाट आउँछन् यहाँ व्यापारीहरू यो व्यापार गर्नुको लागि मेलामा?
व्यापार गर्न यहाँ धनगढी, महेन्द्रनगर, उहाँ पारी टिकुनिया, टिकापुर, चौमाला, पहलवानपुर
भारतबाट पनि यहाँ व्यापार गर्नुको लागि आउनुहुन्छ,
व्यापार गर्न यहाँ भारत टिकुनियासम्मको मान्छे आउँछन्।
तिकुनियाबाट पनि, महेन्द्रनगर, धनगढीबाट पनि।
टिकुनिया, लखिमपुर, धनगढीसम्म पनि।
किन आउँछन् त यहाँ?
अब व्यापार के फाइदा होला, 2-4 रुपियाँ कमाइ होला भनेर आउँछन्, अरू के
5 दिनको लागि यति टाढाबाट मान्छेहरू व्यापार गर्नुको लागि व्यापारीहरू आउँछन्।
आउँछन् हजुर। त्यहाँ त्यो के फाइदा होला तब त आउनुहुन्छ, नत्र के किन आउने यहाँ,
अब यहाँ जसरी व्यापारीहरू आउनुहुन्छ टाढा टाढाबाट यहाँ आफ्नो सामानहरू लिएर आउनुहुन्छ, यहाँ अहिले चाहिँ यो अवस्था अहिले गाह्रो छ, अनि कसरी व्यवस्थापन गर्नुहुन्छ?
गाह्रो छ।
सुरक्षा अवस्था के छ यहाँ?
सुरक्षा प्रहरी प्रशासनले पनि टोली खटाएको छ, 16 जना स्टाफ उहाँ महेन्द्रनगरबाट आउनु लागेछन्।
हजुर,
अनि जो अब यहाँ इलाका प्रहरी कार्यालय बाउनियाबाट पनि कति 9-10 जना उहाँबाट सुरक्षा खटाउने छन् यहाँ।
धनगढीबाट। हजुर, सुरक्षाको कुनै चिन्ता छैन। जति व्यापारी आउनुहुन्छ यहाँ चाहिँ एकदम सुरक्षा आयोजकले तम्प्यार राखेको छ।
त्यसको लागि टम्प्यार
कुनै चाहिँ अहिले धेरै व्यापारीहरूले हेर्दै हुनुहुन्छ भने उहाँलाई चाहिँ आउनु होला, यहाँ चाहिँ सुरक्षाको अवस्था कुनै पनि सङ्कोच नमाने पनि हुन्छ, हामी सुरक्षा दिन्छौँ भनेर लाग्नु भएको छ।
कुनै पनि उ छैन, त्यो उसको लागि केही टेन्सनै छैन। यहाँ हेर्नुहोस्, अब यहाँ सशस्त्र बल क्याम्प उहाँ बाउनिया जो छ नि त्यो उहाँबाट पनि अब उहाँबाट पनि आउँदै छन्। अब यहाँ बाउनिया इलाका प्रहरी कार्यालयबाट पनि सुरक्षा खटिराखेकै छन्। अनि
अब यो समस्या चाहिँ योभन्दा अगाडिका धेरै वर्षहरूमा चाहिँ स्टलमा चाहिँ टाढा टाढा व्यापारी आउँछन्, तर आइसकेपछि यहाँबाट चाहिँ रातारात भाग्छन् भन्ने खालको पनि आएको छ है।
खै अहिलेसम्म त
स्टलको पैसा नदिएर भाग्छन् अरे।
त्यस्तो खालको अहिलेसम्म त गुनासो आएको छैन हजुरको।
हजुर, जो इन्डियाबाट आउनुहुन्छ नि उहाँहरू।
हजुर, इन्डियाबाट आएको त झन् एकदम सेबिटमा जान्छन् तिनीहरू, त्यस्तो कुनै पनि ऊ छैन।
हजुर,
त्यस्तो अब जसको अगर नेट खोटी छ भनेपछि उनीहरू जे गरे पनि त उनीहरूलाई छ हेर्नुहोस्, त्यसको लागि त कोही पनि के गर्न सक्दैन भनौँ। अब चुप्पै भागेर गयो, उसलाई कहाँ पछाडि पछाडि खोज्न जाने, को कतिखेर जान लागेको छ। हामी यो स्टलको हामी कर कति बेला उठाउँछौँ, 30 गते हामी राति 30 गते 3-4 बजेबाट हामी सुरु गर्छौँ त्यो कर उठाउन। हेर्नुहोस्
अब यहाँ जुन व्यापारीहरू आउनु भएको छ, यो पुरै यो लाइट पनि अहिले व्यवस्थित सरकारले गरेको छ, स्थानीय सरकारले होइन। यहाँ चाहिँ अब दिउँसो चाहिँ यहाँ हेर्न लायक ठाउँहरू के के छन् यहाँ, किन आउँछन् मान्छेहरूले चाहिँ?
यहाँ अब होइन स्थानीय कलाकारहरू पनि केही कलाहरू देखाउँछन्। अरू राति त अब भनौँ इन्डियन लौटङ्की छ, रामलीला अब दिउँसो कति बजेदेखि कति बजेसम्म रामलीला पनि छ।
रामलीला छ।
अनि स्थानीय कल्चरहरू पनि अब केटाकेटीले के के कल्चर राखेछन् त्यो पनि देखाउलान्।
हजुर, अन्तिममा के भन्नुहुन्छ? धेरै लाखौँ दर्शकले यति बेला हामी तपाईँलाई हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
अब हामी मेला होइन स्थापित गर्न लागेको छौँ, राम्ररी भव्य सभ्यको साथ चलोस् भनेर हामीले सबले आग्रह गरेकै छौँ। अब त्यसको लागि अब बर्दा बाबाले जे गर्नुहुन्छ त्यही गर्नुहुन्छ हेर्नुहोस्।
हस्, धन्यवाद छ।
धन्यवाद।
दर्शकबिन, हामीले स्टलका संयोजक गुलबदन थारूसँग कुराकानी गऱ्यौँ। सबै दर्शकले भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सबै सामु पुर्याइदिनु होला। यति बेला बर्दगोरिया धाममा व्यापारीहरूले स्टल पछाडिपट्टि तपाईँहरू ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, लगाइराख्नु भएको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। भोलिसम्म यहाँ चाहिँ स्टल खुल्ला नै छ भनौँ, त्यो भएर चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ चाहिँ सुरक्षाको अवस्था केही पनि छैन। अहिले चाहिँ थुप्रै ठाउँबाट सुरक्षा माग पनि गर्नुभएको छ। त्यसैले सबै दर्शकहरूले यो भिडियो सेयर गरिदिनु होला। अहिलेको लागि छुट्टिन्छु, नमस्कार।